आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आजको हामी वचन चाहिँ यो मत्तीको पुस्तकबाट ल्याएको छु। अनि कतिजना होइन, अब अहिलेको अवस्थामा चाहिँ जतिजनाले चाहिँ बप्तिस्मा लिन चाहँदै हुनुहुन्छ उहाँहरूको लागि पनि यो एकदम राम्रो मौका छ। अनि यो सुसमाचार सुनाउनको लागि पनि, अनि कतिजनालाई होइन सुसमाचार सुनाउनु पर्ने, कसरी सुनाउनु पर्ने भन्ने कुरा पनि छ होइन। अनि जाऊ र अनि सारा देशका मानिसहरूलाई सुसमाचार प्रचार गर भनेर चाहिँ परमेश्वरको वचनले भनेको छ। आमेन है। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। अनि हामी वचन हेर्नेछौँ, मत्ती 28 को हामी पल्टाउनेछौँ। अनि मत्ती 28 को चाहिँ अन्तिम यो उसको भर्समा छ। अनि यहाँ चाहिँ के भनेको छ भने, जुन हामी शीर्षक हेर्छौँ भने चाहिँ हामीलाई चाहिँ जुन शीर्षक दिनुभएको छ परमेश्वरको वचन जुन हामीले पढ्दै गऱ्यौँ, अनि यसमा चाहिँ होइन अन्तिम सन्देश भनेर चाहिँ यहाँ जुन परमेश्वरको वचन जुन बोलिनु भएको छ, अनि यो अन्तिम सन्देश चाहिँ के का कारणको लागि हो त होइन, परमेश्वरले कुन कुन कुराको लागि हो त यो अन्तिम सन्देश दिएको? अनि त्यतिकै त्यो सन्देश मात्रै दिएको छैन कि उहाँले चाहिँ होइन यो परमेश्वरले चाहिँ जुन भन्नुभएको छ समस्त देशमा होइन पृथ्वीभरि तिमीहरू चाहिँ जाऊ र सुसमाचार प्रचार गर होइन, उहाँले त्यो अन्तिम सन्देश दिनुभएको। अनि यो चेलाहरूलाई चाहिँ कसरी सुसमाचार प्रचार गर्ने होइन, त्यो चेलाहरूले चाहिँ कसरी सुसमाचार प्रचार गर्न सक्छन् त भनेर चाहिँ यसमा बताइएको छ है। अनि हामी यहाँ अन्तिम सन्देश भनेर चाहिँ यो शीर्षकलाई हामी हेर्नेछौँ। अनि यहाँ 16देखि नै हामी हेर्नेछौँ यो 20सम्म। अनि ती 11जना चेलाहरू चाहिँ गालिलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। अनि तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वी समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिलाई चेला बनाऊ र पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ र हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन है। किनभने परमेश्वरले हामीलाई जुन जब हामी विश्वासमा आयौँ अनि जब विश्वासमा आइसकेपछि चाहिँ परमेश्वरले चाहिँ जब हामी बप्तिस्मा लिन्छौँ, त्यो बप्तिस्मा भनेको चाहिँ त्यो चाहिँ के कारण भने परमेश्वरले नै गर्नुभएको थियो। येशू ख्रीष्टले पनि बप्तिस्मा लिनुभएको थियो होइन। त्यो बप्तिस्मा चाहिँ किन लिनु पर्यो भने उहाँलाई पनि खाँचो थियो, उहाँ पनि शरीरमा आउनुभएको थियो। अनि त्यो शरीरमा आएको कारणले चाहिँ उहाँ त अब परमेश्वर हुनुहुन्थ्यो, तर पनि उहाँले नलिएको भए पनि त फरक पर्ने त थिएन, तर पनि उहाँले चाहिँ हामीलाई सिकाउनको लागि। आमेन है। अनि जब उहाँ जुन होइन यूहन्नाद्वारा चाहिँ जुन उहाँले चाहिँ बप्तिस्मा लिनुभएको कुराहरू छ, अनि त्यही बप्तिस्माको कुराहरू चाहिँ जब येशूले लिनुभयो अनि यूहन्नाले चाहिँ भन्थे, प्रभु यो त मैले पो लिनुपर्ने, तपाईँले त कहाँ हुन्थ्यो र, उहाँ त अब ठुलो हो नि त होइन, उहाँ त अब एउटा वक्ता हो भन्ने चाहिँ उसले चिनिसकेको थियो। अनि होइन अहिलेलाई यस्तै हुन देऊ, किनभने यो चाहिँ यस्तै हुन देऊ, किनभने पहिला चाहिँ बप्तिस्मा गरौँ भनेर चाहिँ उहाँले गर्नुभएको कुराहरू छ यसमा है। अनि किन कि यसमा चाहिँ भनेको छ कि स्वर्ग र पृथ्वी समस्त अधिकार चाहिँ मलाई दिएको छ। कसलाई दिएको छ त? येशू ख्रीष्टलाई दिनुभएको छ। उहाँले चाहिँ यो स्वर्ग अनि पृथ्वी यो हुनुभन्दा पनि अगाडि चाहिँ उहाँ हुनुहुन्थ्यो। आमेन है। हामी उत्पत्तिको पुस्तकमा हेर्छौँ भने पवित्र आत्मा चाहिँ होइन अँध्यारोमै हिन्डुल गरिरहेको कुराहरू हामी देख्छौँ, पानी मुनि भ्रमण गरिरहेको हामी देख्छौँ है। उहाँ चाहिँ यो सृष्टि हुनुभन्दा पनि अगाडि नै उहाँ चाहिँ परमेश्वर येशू ख्रीष्ट चाहिँ हुनुहुन्थ्यो होइन। जब उहाँ आउनुभयो अनि यो संसारमा आएर मात्रै चाहिँ उहाँ त्यत्तिकै जानु भएन। अनि चेलाहरूलाई चाहिँ यहाँ भनेको छ कि होइन स्वर्ग र पृथ्वी समस्त अधिकार चाहिँ मलाई दिएको छ, अनि यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ छु। आमेन। होइन, यही युगको मात्रै लागि उहाँ आउनु भएन। युगको अन्त भनेको अब युग कति आउँछ कति जान्छ होइन। अब हामीले हेर्दै गयौँ भने उत्पत्तिदेखिकै धेरै युगहरू गइसकेको छ होइन, धेरै पुस्ताहरू गइसकेको छ। अझ पनि उहाँले भन्दै हुनुहुन्छ पुस्ता होइन, पुस्तासम्म म तिमीहरूको साथमा छु है, किनभने उहाँ चाहिँ हाम्रो साथमा हुनुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ यो चाहिँ जाऊ भन्ने कुरा चाहिँ हामी त्यतिकै बसेर मात्रै हुँदैन। जब हामी जान्छौँ अनि आफन्तहरू हुनुहुन्छ, अनि आफन्तहरूलाई चाहिँ हामीले के गर्छौँ त, सुसमाचार सुनाउँछौँ होइन। पहिला चाहिँ हाम्रो आफन्तबाट, हाम्रो घर परिवारबाट जब हामी सुसमाचार सुनाउँछौँ, त्यहाँबाट चाहिँ अनिखेर मानिसहरूलाई चाहिँ हामीले ल्याउनलाई सक्छौँ है। किनभने पहिलो त हामीले प्रार्थना चाहिँ हामीले प्राथमिकता अनि प्रार्थना पनि हाम्रो आफन्तबाट हुनुपर्छ। आमेन। अनि त्यसपछि यहाँ चाहिँ चेलाहरू 11जना 12जना चेलाहरूलाई चाहिँ परमेश्वरले पठाउनु भएको छ। 70जना चेलाहरूलाई चाहिँ सुसमाचार प्रचार गर्नलाई पठाउनु भएको कुराहरू पनि छ है। अनि त्यो सुसमाचार चाहिँ जाऊ होइन र सारा देशका मानिसहरूलाई चाहिँ सुसमाचार प्रचार गर। अनि त्यो सुसमाचारले चाहिँ के गर्छ त भन्दा असल कुरा खोजी गरेर चाहिँ परमेश्वरको महिमासम्म पुग्नको लागि होइन, म परमेश्वरमा आउनको लागि सबै चाहिँ नाशमा नजाउन् होइन, परमेश्वरमा आउन सकुन् भनेर चाहिँ उहाँले चाहिँ होइन सुसमाचार प्रचार गर्नको लागि पठाउनु भएको कुराहरू छ है। तिनीहरूले पनि उहाँहरूले पनि चेलाहरू पठाएर 70जना चेलाहरू पठाएर चाहिँ सुसमाचार प्रचार गरेर होइन, अनि धेरै मानिसहरूलाई चाहिँ निको पार्दै अनि धेरै मानिसहरूलाई चाहिँ चङ्गाइ गर्दै, अनि हामी पनि त्यस्तै होइन परमेश्वरसँग माग्नुपर्छ। अनि हामी जब सुसमाचार प्रचार गर्छौँ भने अनि रोगी बिमारीमाथि हाम्रो हात राखेर प्रार्थना गर्छौँ भने चाहिँ निको हुनुपर्छ। आमेन है। किनभने परमेश्वरले हामीलाई त्यही आज्ञा दिनुभएको छ है, जाऊ सारा देशमा मानिसहरूलाई चाहिँ होइन पिता पुत्र पवित्र आत्माको नाउँमा चाहिँ तिनीहरूलाई बप्तिस्मा पनि देऊ भनेको छ। अनि जब हामी बप्तिस्मा लिने तयारी भएका छौँ, अनि किनभने परमेश्वरको वचनले चाहिँ भन्छ अब कतिपल्ट चाहिँ छिट्काको बप्तिस्मा पनि हुन्छ होइन, पानीको डुबाएर पनि हुन्छ होइन, कतिपल्ट धेरै तरिकाको छ, तर पनि परमेश्वरको वचनले चाहिँ डुबाएरै धेरै जसो चाहिँ मान्यता चाहिँ त्यसमा छ है। अनि जब हामी डुब्छौँ अनि हाम्रो पुराना स्वभावहरू चाहिँ मरेको हुनुपर्छ। आमेन है। अनि त्यसपछि हामी जब येशूका चेलाहरू चाहिँ जब सुसमाचार प्रचार गर्नलाई जान्थे अनि उनीहरूले चाहिँ होइन परमेश्वरले आश्चर्य काम गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ अझ होइन विश्वासीहरूमा चाहिँ बढाइदिने काम गर्नुहुन्थ्यो है। अनि धेरै विश्वासीहरू धेरै बढाइदिएर चाहिँ उहाँले चाहिँ होइन परमेश्वरले चाहिँ बढाएको कुराहरू छ। अनि हामी जब परमेश्वरको वचनमा होइन हामीले चाहिँ यहाँ यो प्रेरितको 2:17 हेऱ्यौँ भने आखिरी दिनहरूमा चाहिँ मेरो आत्मा चाहिँ मानिसहरूमाथि मेरो आत्मा चाहिँ खनाइदिनेछु भनेर चाहिँ जब योएलको पुस्तकमा पनि भनिएको छ होइन। जब योएलको पुस्तकले चाहिँ के भनेको छ भने मेरो आत्मा चाहिँ होइन सबै मानिसहरूमाथि खनाइदिनेछु। अनि जब प्रेरितको पुस्तकमा आएर चाहिँ जब होइन परमेश्वरले जुन ती चेलाहरूलाई चाहिँ भनेको थियो होइन, तिमीहरू चाहिँ मन पवित्र आत्मा नआउन्जेल चाहिँ तिमीहरू चाहिँ त्यही कोठामा बसिराख, जब उहाँ आउनुहुन्छ अनि त्यसपछि चाहिँ पवित्र आत्मा चाहिँ म तिमीहरूलाई पठाइदिनेछु सहयोगको रूपमा भनेर चाहिँ भनेको कुराहरू छ है। अनि योएलको पुस्तकले चाहिँ पहिल्यैबाट अगमबाणी गरिसकेको थियो है, आखिरी दिनहरूमा चाहिँ मेरो आत्मा चाहिँ मानिसहरूमा खनाइदिनेछु। अनि त्यही बेलामा चाहिँ प्रेरितको पुस्तकमा हामी जब हेर्छौँ भने चाहिँ त्यसमा चाहिँ होइन पवित्र आत्माको आगाको झोका जस्तै आएर चाहिँ मानिसहरूमाथि बसेको कुराहरू छ है। अनि हामी त्यसलाई चाहिँ अनि परमेश्वरले हामीलाई जसरी उहाँले चाहिँ हामीलाई के गर्नुभयो त पवित्र आत्मा चाहिँ पठाइदिन्छु भन्नुभएको थियो, अनि पवित्र आत्मा चाहिँ पठाइदिनु भएको कुराहरू छ है। अनि येशूले जब हामीलाई परमेश्वरमा जब हामी प्रार्थना गर्छौँ, नजिकता हुन्छौँ, अनि परमेश्वरले हामीलाई काम गर्नुहुन्छ है। जब हामी हाम्रो आत्मा चाहिँ परमेश्वरले हामीलाई पहिल्यैबाट एउटा दिइराखेको हुन्छ, तर पछि हामी जब परमेश्वरमा हामी आउँछौँ अनि जब हामी बप्तिस्मा लिन्छौँ, उहाँले फेरि हामीलाई नयाँ आत्मा पनि दिनुहुन्छ। अनि त्यो आत्मा चाहिँ हामी भित्र बसेर चाहिँ हाम्रो काम गर्नुहुन्छ। पहिलाका पुराना होइन, उसमा पुरानो करारहरूमा चाहिँ आत्मा चाहिँ माथिबाट मात्रै आउनुहुन्थ्यो अनि अगमवक्ताहरूलाई पठाउने काम गर्नुहुन्थ्यो है। अनि त्यो पवित्र आत्मा चाहिँ अगमवक्ताहरूलाई पठाइसकेपछि अनि जुन ठाउँमा जा अनि त्यस ठाउँमा भन भनेर राजालाई पनि त्यो सुसमाचार सुनाउँथे अनि सबै कुरा भन्ने कुराहरू गर्नुहुन्थ्यो है। किनभने अहिलेको चाहिँ परमेश्वरले जब येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो त्यसपछि चाहिँ प्रेरितको पुस्तकमा आएर चाहिँ उहाँले चाहिँ पवित्र आत्मा हामी भित्र हालिदिनु भएको छ। आमेन है। अनि पहिला चाहिँ पवित्र आत्मा चाहिँ खोसिदिनुहुन्थ्यो है। साउलको जीवनमा हामीले हेऱ्यौँ भने पवित्र आत्मा खोसिदिएको कुराहरू छ होइन। अनि त्यसपछि दाउदले दिनुभएको कुराहरू छ राजालाई। अनि त्यसपछि के भएको छ त? अनि परमेश्वरले चाहिँ अनि अहिले चाहिँ हामीलाई हामी भित्र दिनुभएको छ। अनि त्यो चाहिँ जब हामीले राम्रो काम उहाँको सेवाकाई गर्छौँ, उहाँको महिमा गर्छौँ, उहाँको प्रशंसा गर्छौँ भने चाहिँ उहाँले हामीलाई अझ बढ्ता गरेर चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। आमेन है। अनि परमेश्वरको वचन चाहिँ सत्य छ, किनभने परमेश्वरको वचन चाहिँ सत्य अनि क्रियाशील छ है। उहाँ चाहिँ एकदम सत्यका परमेश्वर हुनुहुन्छ होइन। उहाँ चाहिँ हामी त्यत्तिकै विश्वासमा आएर अनि परमेश्वरलाई हामीले चिनेर गरेका छैनौँ, किनभने कतिले चाहिँ पढेर होइन अनुसन्धान गरेर परमेश्वरलाई पाएका छन्, तर हामी चाहिँ विश्वासद्वारा हामीले परमेश्वरलाई पाएका छौँ। आमेन है। जब हामीले विश्वास गरेका छौँ, अब परमेश्वर कस्तो हुनुहुन्छ हामी थाहा पाउँदैन, तर महसुस गर्न सक्छौँ है। किनभने परमेश्वर चाहिँ हामीलाई महसुस गर्न दिनुहुन्छ। अनि परमेश्वर कस्तो हुनुहुन्छ, उहाँ चाहिँ कस्तो किसिमको हुनुहुन्छ होइन, उहाँले के काम गर्नु सक्नुहुन्छ, उहाँ चाहिँ सबै कुरा गर्न सक्ने परमेश्वर हुनुहुन्छ। आमेन है। अनि परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। अनि किनभने परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ अनि हाम्रो सुधार गर्ने कुराहरू छ, रोग बिमारहरूबाट चाहिँ हामी निको हुने कुराहरू छ है, चङ्गाई गर्ने कुराहरू छ। अनि त्यसमा चाहिँ परमेश्वरले जब चेलाहरूलाई पठाए अनि जाऊ होइन सारा देशमा गएर चाहिँ मानिसहरूलाई चेला बनाऊ भन्ने छ। अनि प्रार्थनाद्वारा चाहिँ रोग बिमारहरू पनि निको भएका छन्, हामी देख्दछौँ। आमेन है। किनभने परमेश्वरको वचन चाहिँ त्यतिकै आएको छैन अनि हामीले परमेश्वरलाई नचिनिकन हामी त्यतिकै आएका छैनौँ, किनभने हामी कति दुःख कष्ट सङ्कट भएर पनि हामीले चिनेका छौँ। आमेन है। हामी त्यत्तिकै परमेश्वरलाई ल म चिने भनेर कोही पनि आएको छैनौँ। कोही न कोही कति किसिमका रोग बिमारले थलिएर, कति किसिमका होइन मानिसहरूलाई चाहिँ दुर्घटना भएर, कति किसिमका मानिसहरूलाई चाहिँ धेरै किसिमका रोग बिमारले छोएर अनिखेर परमेश्वरमा आएका कुराहरू छ। अनि किनभने परमेश्वर चाहिँ महान हुनुहुन्छ, ती डाक्टरहरूभन्दा पनि वैद्यहरूभन्दा पनि महान हुनुहुन्छ। उहाँ स्वर्गभन्दा पनि उच्चमा विराजमान हुनुहुन्छ। किनभने परमेश्वर चाहिँ स्वर्गभन्दा पनि माथि उचालिनु भएको छ। किनकि परमेश्वरले हामीलाई अनि यहाँ चाहिँ यो संसारमा बसुन्जेल चाहिँ हामीलाई सुसमाचार प्रचार गर भनेर चाहिँ उहाँले हामीलाई राख्नुभएको छ अनि छोड्नु भएको छ। अनि अन्त्यको दिनसम्म अनि जब हामी विश्वासी नै भइरह्यौँ भने चाहिँ अनि परमेश्वरको घरमा चाहिँ हामी जान पाउनेछौँ। आमेन है। उहाँ चाहिँ बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। जब हामी बाटोलाई पछ्याउँछौँ भने होइन, असल बाटोलाई हामी पछ्याउँछौँ भने हामी परमेश्वरको भवनमा चाहिँ हामी एक दिन जानेछौँ, हामी सबैजना जानेछौँ। अनि विश्वास गर्नेहरू होइन, अनि विश्वास नगर्नेहरूलाई चाहिँ फेरि उहाँले दण्डको आज्ञा पनि गर्नुभएको छ। जब हामी विश्वासमा हामी अटिर दृढ रहन्छौँ भने चाहिँ परमेश्वरले हाम्रो जीवन फेरि पनि हामीलाई सहायता गर्नुहुन्छ है। किनकि हामी परमेश्वरको आत्माले चलाउनु भएन भने हामी केही पनि गर्न सक्दैनौँ। अनि परमेश्वरको वचनले भनेको छ होइन, हामी